मलेसियाको सुपर मार्केटमा तपाईहरु आउँदै हुनुहुन्छ भने यस्तैमा हो काम यो भ्लग भिडियोमा म तपाईहरुलाई देखाउने छु हैन, जुन यो टुडे भित्र चाहिँ एमआर डे भन्ने छ। ल यस्तो गुडिया चाहिँ म नेपाल लिएर आउँछु है साथीहरु, कसलाई चाहिन्छ यहाँ हेर्नुस् त, कति राम्रो छ। अहिले चाहिँ साथीहरु हामी चाहिँ है यो स्काई ब्रिज ओर्लेर आएको है, यो स्काई ब्रिज चढेर आएको हेर्नुस्। यो हेर्नुस् यहाँ मन्दिर छ, एउटा हिन्दूको मन्दिर छ यहाँ चाहिँ, जुम गरेर देखाउँछु है। यो हेर्नुस् त कस्तो राम्रो छ। यहाँ अगाडि यो फुड कोर्ट लेखेको छ, हेर्नुस् त यो चाहिँ। अहिले चाहिँ साथीहरु हामी ग्राबको वेटिङ गरेर बसिरहेछौँ। नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सबैलाई नयाँ भ्लग भिडियोमा। आज चाहिँ हामी टुडे मार्केट जाँदैछौँ है। अहिले चाहिँ यो कोतापुत्रीको हैन कोनिका भन्ने ठाउँमा चाहिँ पुगियो। यहाँ पछाडि तपाईहरुले दृश्य हेर्नुहोस् है, यस्तो छ। आज तपाईहरुलाई टुडे मार्केट पुरै घुमाउने छु, भिडियोलाई हेर्दै गर्नुहोला। भ्लग भिडियोमा नयाँ हुनुहुन्छ भने ठक्क लगाएर लाइक सब्स्क्राइब सेयर गरिदिनु होला। आउनुहोस् आजको यात्रालाई हामी अघि बढाउँ है त। ग्र्याब पर्खेको चाहिँ 1 घन्टा भइसक्यो, कति बेला आउँछ हौ?
एकछिन पछि आउँछ होला नि।
हो ल गाइज, हाम्रो ग्र्याब चाहिँ आइसक्यो है, यही नै हो हाम्रो ग्र्याब चाहिँ। अब जाने चाहिँ यसैमा हो टुडे। ल अब चाहिँ चढ्नु
ल गाइज, अहिले हामी यो ग्र्याबमा बसिसक्यौँ है। अब वरपरका दृश्यहरू हेर्दै मजाले हामी अगाडि बढ्छौँ। आजभोलि साथीहरू यो मलेसियामा एकदमै गर्मी छ है। यो दुईजना हेर्नुहोस् त आइसक्रिम चुस्दै लुई लुई कता हिँडिरहेछन् फेरि। यो मलेसिया हो। यता हेर्नुहोस् है गाइज, एकदमै बब्बाल भ्यू देखिरहेछ। यो चाहिँ हाम्रो कोठा नजिकै पर्छ है। यहाँ चाहिँ यो सानो मार्केट छ यता पनि। ल गाइज, अब चाहिँ हाम्रो यो ग्र्याब चाहिँ एकदमै जोरसँग घुइँकियो है। अब चाहिँ कहाँ पुगिन्छ हेरौँ।
जोहोर, I love you. ल साथीहरू, अब चाहिँ हामी पुग्न लाग्यो है, नजिक नजिकै छौँ हामी चाहिँ। यहाँ माथि चाहिँ यो कार पार्किङ गरेको ठाउँ चाहिँ लोटुस छ है, माथि लोटुस नि लेखेको छ है, यतातर्फ देख्न सक्नुहुन्छ है। अहिले चाहिँ साथीहरू म टुडे पुगिसकेको छु है। बसले चाहिँ मलाई यहीँ ठाउँमा छोड्यो होइन। यहाँ अगाडि चाहिँ यो बस स्टप छ, म तपाईँहरूलाई त्यतातर्फ लिएर जाँदैछु। अनि यतातर्फ चाहिँ यो हिन्दूको मन्दिर पनि छ साथीहरू होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो है। म चाहिँ अहिले यतातर्फ जान्छु। अब यहाँ चाहिँ यो बस स्टप छ होइन, तपाईँहरू टुडे आउँदै हुनुहुन्छ भने बसले चाहिँ यही ठाउँमा छोड्छ, ग्र्याबले चाहिँ माथि छोड्छ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अब यहाँ चाहिँ सिँढी छ होइन, अब म चाहिँ यहाँबाट ठक्क भित्र प्रवेश गर्छु है त। अहिले चाहिँ म बसबाट झरेर चाहिँ माथि जाँदैछु होइन, यो सिँढी उक्लेर जानुपर्ने हुन्छ टुडेभित्र चाहिँ है। अब त्यहाँभित्र गएर चाहिँ के के देख्न पाइन्छ त आजको भ्लग भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यो टुडे मार्केट भनेको चाहिँ कस्तो भने यहाँ चाहिँ सुपर मार्केट हो। यो भित्र तपाईँहरूलाई चाहिने सबै सामानहरू पाइन्छ है। अहिले चाहिँ म जाँदैछु। यो भित्र चाहिँ प्रवेश गर्न साथै यस्तो देखियो है साथीहरू, यहाँ हेर्नुहोस् त एकदमै बब्बाल। अनि यतातर्फ पनि म तपाईँहरूलाई देखाउँछु है क्यामेरा घुमाएर। यता पनि यहाँ भित्र चाहिँ सुरुमा चाहिँ यहाँ होटेलहरू रहेछ होइन, यतातर्फ पुरै यो होटेल रेस्टुरेन्टहरू छ होइन। अनि यतातर्फ चाहिँ यस्तो छ। अब म फटाफट तपाईँहरूलाई भित्र लगेर जान्छु है त। टुडेभित्र प्रवेश गर्न साथ यस्तो दृश्य देखिन्छ है साथीहरू। यहाँ चाहिँ होइन, यहाँ अगाडि यो फुड कोर्ट लेखेको छ, हेर्नुहोस् त, यो चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ यस्तो ठाउँबाट अगाडि बढ्दैछु होइन। टुडेभित्र त छिरिसकेँ म है साथीहरू। यहाँ हेर्नुहोस् त पोस्टर लगाएको छु ठुलो ठुलो है। अब यताबाट चाहिँ म बायाँ मोड्छु, बायाँ मोडेर चाहिँ भित्र छिर्नुपर्छ है त। तपाईँहरू ग्र्याबमा आउँदै हुनुहुन्छ भने है टुडे चाहिँ तपाईँहरूलाई यो ठाउँमा छोड्छ है साथीहरू। यताबाट आउँछ अनि यतातर्फ चाहिँ छोड्छ है, अलिकति माथि छोड्छ। ग्र्याबले चाहिँ ठाउँमै पुर्याउँछ है। ग्र्याब भनेको नेपालमा पठाउ चल्छ नि त, हो त्यस्तै हो कि यहाँ मलेसियामा चाहिँ ग्र्याब चल्छ है। ग्र्याबमा आएपछि तपाईँहरूलाई यो ठाउँमा ठ्याक्क लगाएर छोडिदिन्छ। बसमा आउनुभयो भने तपाईँहरूले देखिसक्नुभयो बसले चाहिँ कहाँनिर छोड्छ भनेर है। अनि यता पुरै कार पार्किङ गरेको ठाउँ चाहिँ यता रहेछ ठक्क लाएर। यो भ्लग भिडियोमा म तपाईँहरूलाई देखाउने छु होइन, जुन यो टुडेभित्र चाहिँ एमआर डे भन्ने छ, त्यो भित्र चाहिँ के के सामानहरू पाइन्छ त्यो तपाईँहरूले देख्न पाउनुहुनेछ होइन। अब सबै ठाउँको भिडियो खिच्न अलिकति मिल्दैन, त्यसैले पनि गाह्रो गाह्रो छ होइन। हेर्दै गर्नु होला, मैले कहाँ कहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँछु त। अब यता भित्र प्रवेश गरिसकेपछि ठक्क लाएर देखाउँछु है त। यहाँ भित्र प्रवेश गर्न साथै यस्तो देखियो है साथीहरू। अब म तपाईँहरूलाई सिधै एमआर डे भित्र लिएर जान्छु होइन। त्यो भित्र चाहिँ तपाईँहरूलाई चाहिने घराइसी सामानहरू सबै पाइन्छ। यो सुपर मार्केटभित्र छिरिसकेपछि संसारै बेग्लै लाग्छ है साथीहरू होइन।
यहाँ हेर्नुहोस्, यो भित्र नपाइने भने केही पनि छैन। यो भित्र सबै तपाईँ घर जाँदै हुनुहुन्छ भने यस्तो स्पिकरहरू पनि लगेर जान सक्नुहुन्छ होइन। एकदमै बब्बालको सुपर मार्केट छ। म चाहिँ तपाईहरुलाई एमआर डे भित्र लिएर जाँदैछु होइन। आज चाहिँ तपाईहरुलाई एमआर डे भित्रको दृश्यहरू देखाउने छु है। एमआर डे म पुग्न लागिसकेँ है। एमआर डे चाहिँ यहीँनिर छ। यो हेर्नुहोस्, यो चाहिँ एमआर डे है साथीहरू। ल यो भित्र चाहिँ म प्रवेश गर्छु अनि तपाईहरुलाई देखाउँछु है त।
यो चाहिँ एमआर डे हो है। यो भित्र चाहिँ यस्तो सामान हुन्छ, हेर्नुहोस् त। यहाँ के के छ यहाँ हेर्नुहोस्, यो टावलहरू भयो है, के के छ यो भित्र सबै सामानहरू हुन्छ कि। ल हेर्नुहोस् गाइज, यस्तो खाना पकाउनका लागि हैन भाँडाहरू चाहिँ यस्तो हेर्नुहोस् त, एमआर डे भित्र यो टुडे मार्केट भित्र पाउँछ, एकदमै राम्रो। हेर्नुहोस् नजिकबाट देखाउँछु, यो हेर्नुहोस् एमआर डे लेखेको छ यहाँ हेर्नुहोस् यता। यसमा चाहिँ यहाँ चाहिँ फेरि यो बरसहरू राखेको रहेछ है, हेर्नुहोस् त कति साह्रो आम्मा। लगायत यहाँ बल खेल्ने भयो, यहाँ बलहरू पनि छ है। यहाँ हेर्नुहोस् त आमा कति राम्रो राम्रो हो। त्यही पनि यहाँको हैन 19 रुपियाँ 90 पैसा है मलेसियाको चाहिँ, नेपालको आफै हिसाब गर्नु होला हैन, अहिले 31 रेट चलिरह। ल यस्तो गुडिया चाहिँ म नेपाल लिएर आउँछु है साथीहरू, कसलाई चाहिन्छ। यहाँ हेर्नुहोस् त कति राम्रो छ। लु यहाँ कति रुपियाँको छ हेर्नुहोस् त, यहाँ आरएम 129। यहाँ चाहिँ बच्चाहरूको खेलौनाहरू रहेछ हैन, यो हेर्नुहोस् त कस्तो राम्रो। अनि यता पनि पुरै। ल साथीहरू यो घडी चाहिँ कसलाई चाहियो है, कसका छोराछोरीहरू छन् हैन। हेर्नुहोस् त कति सस्तो सस्तो छ यहाँ, 11 रुपियाँ छ, 15 रुपियाँ छ, 12 रुपियाँ छ हैन। अनि माथि पनि हेर्नुहोस् त लेडिज घडीहरू यहाँ हेर्नुहोस्, लु हेर्नुहोस्। यो चाहिँ आगो बाल्न प्रयोग हुने सामान हो हैन, आगो चाहिँ बालिन्छ योबाट। यहाँ चाहिँ फेरि यो किचनमा काम दिने है, दैनिक प्रयोग गर्ने, भान्सामा प्रयोग गर्ने सामानहरू रहेछ पुरै हेर्नुहोस् त। मोबाइलको चार्जरहरू हैन कति सस्तो सस्तो छ हेर्नुहोस् त, यहाँ 24 हैन 27, यो आरएम मलेसियाको रेट हो पुरै। यहाँ हेर्नुहोस् त टक्क लाएर। यता पनि यो मोबाइलले मोबाइलको सामानहरू छ हैन। मैले चाहिँ साथीहरू एमआर डे भित्रबाट यो एउटा चस्मा लिएँ हैन।
यहाँ चाहिँ भित्र खाना खाने ठाउँ रहेछ है साथीहरू हैन। यो भित्र चाहिँ के के छ हेरौँ। टुडे भित्र यहाँ खाना खाने ठाउँ चाहिँ यस्तो यस्तो हुने रहेछ है। यतातर्फ पुरै यहाँ खाना खाइरहेछन्। म चाहिँ भित्र आउँदा चाहिँ यही मन्दिरबाट आएको है साथीहरू हैन। यहाँ सिँढी तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ म कोठातिर फर्किँदैछु। यो हेर्नुहोस्, यहाँ मन्दिर छ, एउटा हिन्दूको मन्दिर छ। यहाँ चाहिँ जुम गरेर देखाउँछु है। यो हेर्नुहोस् त कस्तो राम्रो छ। अनि यतातर्फ पुरै यहाँको सिन चाहिँ यस्तो छ।
अहिले चाहिँ साथीहरू हामी चाहिँ है यो स्काई ब्रिज ओर्लेर आएको है, यो स्काई ब्रिज चढेर आएको। हेर्नुहोस् त एकदमै बब्बाल ठुलो छ है यो स्काई ब्रिज चढियो, मलेसियाको स्काई ब्रिज। अब चाहिँ यतातर्फ गइन्छ मजाले, एकदमै फ्यान्टास्टिक मजा आइरहेको छ हैन। लु हेर्नुहोस् मलेसियाको गाउँतिर छिरियो अहिले चाहिँ हैन। यता चाहिँ लोकल गाउँहरू हो है, यहाँ काम गरिरहेछन् होला सायद। यी घर हेर्दाखेरि गाउँ जस्तो त लाग्दैन हो, यता त जम्मै यो चुना सिमेन्ट हैन के के लगाएर एकदमै चिरिचाट्ट पारेको हुन्छ कि, थाकियो लास्टै। यता हेर्नुहोस् यो हाम्रो भालेहरू होइन, दाजु अनि एकजना बङ्गाली साथी छ। ओ दाजु यता हेर्नु न, हाई गरिदिनु। कस्तो लागिरहेछ हौ यहाँ चाहिँ? बिन्दास छ हो।
गाउँ जस्तै लागिरहेछ यार।
यो मलेसियाको लोकल गाउँ हो क्या फेरि। गाह्रो छ। हाम्रो दाइ चाहिँ यसरी मोटे मोटे होइन, पेट सेट लागेर एकदमै मोटाउनु भइसक्यो र। हेर्नुहोस् वरपर पुरै हरियाली छ है एकदमै। मैले तपाईँहरूलाई धेरै भिडियोमा भनिसकेँ होइन, मलेसिया चाहिँ नेपाल जस्तै हो क्या, हरियाली चाहिँ एकदमै हुन्छ। अनि हेर्दा जुन दृष्टिकोणबाट हेर्दा नेपाल जस्तै लाग्छ कि फेरि झ्याम्मै लाएर है। लो हेर्नुहोस् यता पनि पुरै रुखै रुख, जङ्गलमा आएको छु जस्तो पनि लाग्छ हौ कतिखेर त।
ल त साथीहरू, आजको भ्लग भिडियो तपाईहरुलाई के कस्तो लाग्यो हैन, सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। मैले यो टुडे मार्केटको सबै चाहिँ देखाउन सकिनँ हैन, अब कुनै ठाउँमा भित्र क्यामेरा अलाउड हुन्छ, कुनै ठाउँमा क्यामेरा अलाउड हुँदैन हैन। यो भ्लग भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो हैन, छोटो मिठो भए पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सुदूर बिहानीलाई सब्स्क्राइब गर्नुहोला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु हैन। तपाईहरुका लागि यसै गरी मेहनत गरेर नयाँ नयाँ भिडियोहरू मैले लिएर आउनेछु। अब चाहिँ हामी यो टुडे मार्केटबाट चाहिँ जाने बेला भइसकेको छ हैन। म यही सिँढी उक्लेर चाहिँ भित्र प्रवेश गरेको थिएँ। सबै कुराहरू मैले तपाईहरुलाई छोटकरीमा देखाइसकेको छु। अब चाहिँ बिदा हुने समय आइसकेको छ साथीहरू। अर्को भ्लग भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।